ल यस्तो राम्रो ठाउँमा ठ्याक्कै घामको पूर्व दिशाबाट ठ्याक्कै घाम परेको, न्यानो न्यानो पनि भयो अनि कस्तो राम्रो लाग्यो, मनै फुरुङ्ग भयो यति राम्रो ठाउँमा। किमचौर यहाँ तलको हो? कुन चाहिँ हो how how गर्ने? How how गर्ने कुन चाहिँ हो? नमस्ते। यो हो कराएको, गाली गरेको हो तिमीले?
त्यही लाउरे नि गएको नि बाबै बाबै छौ पनि त रामजालीका नातिनी नाति रे जम्मै लाउरे हो ने आने
एउटा तैँले लैजा, एउटा घर
बोक्नै पर्छ त नि क्या।
गाने
अबे बडा फुपू।
जम्मै ऊ छ, जम्मै काना छ, टिप्दै फाल्दै टिप्दै फाल्दै गर्ने हैटी यही भयो नि चाख्ने चाहिँ हुन्थ्यो।
ल thank you so much. हामी त रित्तै डङलङ डङलङ आएर
फुल झन् लाउरे जस्तो अग्लो कति राम्रो हुन्छ।
मार्छन् मार्छन् अब यसरी टिपेर। यो हो को सुन्तला फल्ने भनेको त साथीहरू, बर कति मात्रामा फल्यो होला है। सुन्तला आयो सुन्तला, यो त कठै हो के रे, गठै। सुन्तला आयो सुन्तला, सुन्तला आयो सुन्तला।
बिहान लगिदिउँला भनेको
हो त नि,
मेरो बामा नि छैनन्, अब दाइ भाइ नि छैनन्, दुईटा र काप जस्तो दुईटा छोरी बाँचेको पक्लक्क भने अभागिरी।
हो त नि। किन अभागी हुँदो र नि, पो भाग्यमानी हुनुहुन्छ। घाम रहेछ भनेको बेलाउटी पनि आफै नेचुरल तरिकाले पाकेर त्यसै हस्तो रातो भएको हो, रातो रातो भएको बेलाउटी यति मिठो हुन्छ र। ओहो साथीहरू, गुड मर्निङ, नमस्ते। चिन्नुभयो कि चिन्नु भएन यो व्यक्तिलाई? चिन्नुभयो कि चिन्नु भएन? म त यता गाउँ आउँछु भाइ, बल्ल भर्खर 6 बजेको छु, 6 बजेको छ। अनि यता दोगाडीतिर छु। आज त हामी त उता बरंजा जाने भन्ने सल्लाह गरेका छौँ साथीहरू। यो नागबेली खोलाको बाटो जाने भन्ने खान के कस्तो छ बाटो थाहा पनि छैन भाइ, किमचौर हुँदै जाने भनेछन्। ल आउनुहोस् है, घुम्दै घुम्दै जाऊँ है साथीहरू। बरै चिसा राति यस्तो गरेर हिँड्न पर्छ। म औतिर बस्छौँ साथी हो, तारा ल सर अलि उता गयो हाम्रो मालिकज्यू।
पछाडि म बस्छु, म पछाडि।
अलि उता बस खा, दुईजना त बस्न मिल्छ करे, पछाडि बस्छ त।
त्यहाँ नि पछाडि।
ल त नि, ल ल बस त नि। आइ आइ आइ, ल ल ल, मालिकहरूलाई पनि लाउनेहरूलाई नि गाह्रै छ छन् त बरा।
ल सराउने।
राति भन्न नि पाएनन्, चिसो भन्न नि पाएनन् हमामा, गाह्रो छ। बिहान बिहानै दोगाडी भन्ने गाउँ यस्तो देखिँदो रहेछ के रे। दोगाडीबाट ठ्याक्कै एउटा साङ्गो पुल छ, यो साङ्गो पुल तरेर चाहिँ नि भन्न लाग्न पर्यो यतातिर ठ्याक्कै नागबेली खोलातिर। तुसारो परेर पुरै हिलो हिलो हुन्छ भन्नु त हरि सरले त। नागबेली खोला सुरु भयो।
नै
नागबेली खोला घुमेको खोला भएर नागबेली खोला भएको होला है, सर्प जस्तै। माथि डाँडा डाँडासम्म रहेछन् गाउँ, कतिवटाहरू घर रहेछ,
किन
कसका घर हुन्। तर ए खोलाको तिरतिर भए पनि मान्छे नबस्ने भए पनि तारा खोलाका घर साह्रै राम्रा के, जसको हेरो त्यस्तै राम्रो, जसको हेरो त्यस्तै राम्रो।
बेलासम्म जाने उता।
यो पनि त्यस्तै राम्रो छ, पुरानो पनि नयाँ पनि। रवनाजीलाई काँसो लगाइराखेको छ। अब गएर बरङ्जाको सुन्तला र बदाम खाएपछि टक्कै सन्चो हुन्छ। सही त सही गरेछन् क्या यतातिर पुरै त्यो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा सोलिङ गरेर। यतिको बाटो त स्वर्ग हो नि भाइ। तल तल चाहिँ के अरे अब उकालो कस्तो छ हेरौँ, भन्दा धेरै हुन्छन् मान्छे। जब बाइकमा जानेहरूले त जम्मै 5 चेतेर आउने हुन् क्या उहाँ त। हो, तिनी गोला ढुङ्गाले कहाँ कहाँ छोटाइदिन्छ कहाँ कहाँ।
बोलेर च्याम्मै रम्म गएर आउँदाखेरि बाइक
अँ
अब हिउँनु पो अलिक ठिक छ र।
साँच्चै यो चेतेरै हो क्या मामा, मैले भनेको मेरो बिहामा विपत्ता भएन नि, बाइकमा जानेहरूको त जम्मै बिचरा पाए चेतिएर जन्तीको ठहरी बिचक भयो नि भाइ। तर चौपारी त छ गाँठे अझै तुसारोले खानु लाग्छ सिस्नोलाई भने।
यो एक दुई घुम्ती हानेपछि राम्रो हुन्थ्यो हो बाटो। तर माथि खोला मान्छेहरू खतरा हुने काम बहुत गर्ने।
तर बाटो चाहिँ सोलिङ गरेर असाध्यै राम्रो बनाएको क्या अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ। यत्तिको सोलिङ हुने हो भने त कहाँ धेरै सुविस्ता हुन्छ नि भाइ। अझ यही माथि ढलान गरिदिनु पर्छ, जिन्दगी केही हुन्न यो बाटो। मेला लाग्ने फेरि कतापट्टि हो? बेलासपुर भन्ने।
उतापट्टि पर स्कुलदेखि उतै छु।
यता रहेछ कनि गाउँ त।
अनि त्यो त तलतिर।
सेता खर्सुङ देखिए खान के अरे अहिलेसम्म, अब अलि माथि गएपछि बल्ल काला खर्सुङ देखिन्छन् होला। अलि चिसोमा हुन्छ नि कालो खर्सुङ। अझैसम्म त बाँझोको रुख रहेछ नि आउँदै त। ल हेर्नुहोस् नौबेली खोला साथीहरू, नौबेली खोला, नम्बेली खोला भन्छन् के अरे कसैले कसैले नागबेली खोला। ओ माथि धुरीमा थोरै चुरुस्स घाम आइसक्यो। यतापट्टि सबै छ्याङ काँडा साँडा फानेर कति राम्रो खरबारी बनाएको छ।
हजुर
खरबारी अझै खर ढलाएको छैन, सेतो खर।
म यता म्याग्दीतिर जानु लाग्छ।
हो पारी पारी घर हुनेको होला यो खरबारी। यहीँबाटै यतातिर आएपछि त यस्तो रहेछ साथीहरू।
पिक्चरमा त हो नि त्यो बेला
घर पनि एउटा एउटा छ, एउटा वारी डाँडा, एउटा पारी डाँडा, अचम्मै बारीहरू गराहरू ठुल्ठुला बनाएर खेती गरेर बसेको रहेछन्। यतातिर बसेछन् एउटा डाँडा, पल्लो डाँडा, ओल्लो डाँडा भए पनि, तर खरबारी चाहिँ च्याम्मै च्याम्मै हो ल, घाँसको त दुःख छैन ल यहाँ त ल।
यो धनसरको घर आऊ त्यो हो गरी ऊ
ए ए यतापट्टि आएपछि त फेरि यस्ता राम्रा राम्रा घरसितको गाउँ रहेछ नि साथीहरू हेर्नु। तर बारी कजाउनु चाहिँ कजाएकै यो लेखा मान्छेले ल। फेरि लेखा बारी अहिले पैसा नि छ के अरे, दुःख पनि छ, आलु हुन्छ, भाङ्गो हुन्छ, मकै हुन्छ, ओ नहुने भन्ने केही छैन। तारखोला हुन त सबै हुन्छ। यत्र यो प्रकारको गाउँ रहेछ। लेखाको बारीमा चाहिँ पैसा चाहिँ छ का, लेखाको बारीमा पैसा छ साथीहरू। त्यसले गर्दाखेरि यत्रा ठुल्ठुला पाटाहरू, यत्रा ठुल्ठुला बारीहरू कजाएर बसेका का। पाखुरा हुन पर्यो, पैसा चाहिँ छ का। पाखुरा चाहिँ चाहिन्छ, बिना पाखुरा पैसा हुन्न। बल्ल काला खर्सुङ देखिन थाले। यो कस्तो राम्रो घर हेर्नु त साथीहरू। तारखोला घर चाहिँ साह्रै राम्रो हुने।
यो धनसरको घर यही हो।
ए धनसरको घर हो, वरिपरि फुल लाएर।
यता तिनचुली जाने, यता
ए तिनचुली जाने बोर्ड पनि रहेछ ठ्याक्कै यहाँनिर। तर साह्रै रमाइलो ठाउँ नागबेली खोला पनि साह्रै रमाइलो ठाउँ। अरूभन्दा नि यताका पाटाहरू, बारीहरू, वल्लो डाँडा पल्लो डाँडा भयो भने असाध्यै खेती चाहिँ बिचा जौ होला क्या यो निश्चय नै।
हो।
भाङ्गो र मकै स्याहारेर जौ छरिसकेको हो। पैसो त यहीँ छ साथीहरू ल। साँच्चै त पर्ला जस्तो छ, रुवा काँसो लगाएको नि जाति ठिकै हो आठे।
झोल त होइन र, तैँले चौता नाखा झोल झोल खालास्
तिर्सना आमा छोरीलाई त झोल झोल दिने हो, हाम्रो भागमा परेको नि खनाइदिनु पर्छ है।
राम्रो देख्छ।
कति राम्रो देखिएको नागबेली खोला त भाइ। यो पखेर आइछ नि गाउँ त। म त किन घर देखिन्न भन्ने छु उहाँ तल आउँदाखेरि का।
गाउँतिर जाने बाटो उता हो नानीहरू।
एकचोटि धौलागिरी बुढीसँग मकै ल्याउन गइसक्यो। मकै ल्याउन गएको भात खाने बेला गरी बाटै मुखो। मैले हाँस हाँसेको मैले मासी बिना खानु न।
भाले ढलाइ त हालेको रहेन मामा।
च्याम्मै बाली झोला रे बुवा, मैले त त्यसै नगर।
त्यही त नि क्या। ठुला ठुला खर्सुङ बुट्टा हुनेतिर आइयो, माथि लेखतिर धुरीतिर निस्किन थालेको यतिखेर। थिन्के छन्।
त्यहाँ फेरि एउटा यो झेक्रे हो, यो झेक्रे, झेक्रा भन्छन् साँच्चै।
कति
यो झेक्रे भयो, यो ठुल्ठुला खर्सुङको रुख भयो। उही हाम्रो माइत जाँदा जस्तै हो का। हेर भन सुती बरा कहाँदै सुत्दै गरेपछि सुत सुत अहिले खाले झोल। देउराली चौपारी मासतिर छ। ए देउरालीतिर आइपुग्यो साथीहरू। साँच्चै भन्दा नि कत्रो भन्ज्याङ रहेछ यहाँ नि त, सौतै रहेछ फेरि यहाँ त, घुम्टी जाँदा जस्तै। अब देउराली काटेपछि म्याग्दी जिल्ला प्रवेश गरियो नि तारा,
अझै
अझै अझै गरिरहेको छैन। तिर ठ्याक्कै म्याग्दी जिल्लातिर प्रवेश गरियो साथीहरू।
ल हेर्ने हो एकछिन मात्र त्यहाँ नि।
देउराली हेर्ने भए हेरौँ आएको बेला होइन।
ल
ल ए ओहो खुट्टा त सुन्न परेछ साथीहरू, सुन्न खुट्टाले केही थाहा पाएन, चिसो भएर टिट्टाएर। ओहो यस्तो ठाउँ आइएला, किमचौरतिर आइएला, देउरालीतिर आइएला भनेर त कहिले सोचिएको थिएन ल साथीहरू। यहीँबाटै आइजाओ के थियो हेरौँ। ओ यतातिर म्याग्दीको के गाउँ हो साथीहरू, घाम लागिसक्यो है। तिर पिकनिक आउनु जस्तै रहेछ क्या ठाउँ त। तुसारो परेछ सेतै बेसरी माथि उचाइमा आइयो नि त साथीहरू। लेखातिर पिसाब नि गर्नुपर्छ है। यो मान्छे हिँड्ने बाटो होला नि, गोरेटो बाटो, देउराली काटेर किमचौर जाने भन्ने ठाउँ होला साथीहरू यो निशानै होइन। यहाँबाट रहेछ ल हिँड्ने ठाउँ, हेर्नु त गोरेटो बाटो ठ्याक्कै पत्ता त लगाइ त हालियो फेरि। म त हिँडेर आउनु भने पनि तयार हो। ओहो ल हेर्नु स्वर्ग साथीहरू, यति राम्रो दृश्य। Oh my god, oh my god, हेर्नुहोस् त यहाँ आगो फुकेर बसेका छन्। तुसारो सेतै परेको, यस्ता लर्किने सम्भावना पनि हुन्छ अलि बढी। ओ my God, हेर्नु त, ओ हेर्नुहोस् त हिमाल। बिहान बिहानको यति आनन्दको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। यहाँ तल के गाउँ हो, किमचरको गाउँ होला। ठ्याक्कै पारिपट्टि ठ्याक्कै यतैबाट रहेछ नि त हिमाल त। सर यति राम्रो दृश्य थिएन। ओके त्यो फोटो खिचाउँको आइजाऊ। हेर त हिमाल देखिएको। ओके यहाँ तल हो किमचौर, किमचौर यहाँ तलको हो। ए यति राम्रो ठाउँमा रहेछ नि किमचौर भन्ने पनि भाइ, म त माथि लेखा।
तल यो तल भयो करे हामी जाने पनि यता पारी साइड हौ, उतातिर हामी जाने।
यता, तर यो गाउँ किमचौर हो। ए
भिडियो यहाँबाट बनाउँछन् कि?
कति राम्रो। त्यही भएर यहाँ हेर त, यहाँ आएर बनाउने छन् त नि क्या मान्छेले। हेर त,
यहाँ आएर बनाउँछन् क्या।
आउने आगो फुक्ने बस्ने पनि होला क्या यहाँ होइन, खाने खानेकुरा।
मकामेको
ओइ नानीलाई छेउछेउ नलैजाऊ है। हेर
कति दल्लिएको छ हजुर, दल्लिन छैन। खाना खानु त।
ल, यस्तो राम्रो ठाउँमा ठ्याक्कै घामको पूर्व दिशाबाट ठ्याक्कै घाम परेको, न्यानो न्यानो पनि भयो अनि कस्तो राम्रो लाग्यो, मनै फुरुङ्ग भयो। यति राम्रो ठाउँमा पारिपट्टि कति राम्रो हिमाल, ओरियोदेखि परसम्म वरिपरि पुरै हिमाल, ठ्याक्कै वारिपट्टि ठुल्ठुला गरासितको कति राम्रो गाउँको साथीहरू, किमचौरको गाउँ नि। यस्तो राम्रो होला भनेर मैले सोचेको थिइनँ। म दङ परेँ, म छक परेँ, केटीहरू पनि दङ परे होइन। ठ्याक्कै के अरे समय पनि कस्तो मिलेको के, घाम ठ्याक्कै लाग्ने पनि है, घाम नलाग्दाको फोटो भिडियो पनि खिचियो, घाम लागिसक्यो पनि खिचियो। यति सुन्दर ठाउँमा आएपछि मनै चङ्गा भयो। ल ल एक फेरा फेरि हेर्नुहोस् घाम परिसकेपछि। ल केटीहरूले पनि मनै के भन्छ अरे आनन्द तरिकाले हुन्छ नि, उसले फोटो र भिडियो यिनीहरूले पनि बनाए, खुसी भए। त्यहाँबाट हामी हिँड्यौँ यहाँबाट। लिली मामाले ठर्काउन सक्छन् क्या अहिले फेरि ढिलो गऱ्यो भनेर। पिसाब आएन तिमीहरूलाई। ल हिँडौँ।
अझ यो देउराली देउराली यो डाँडै डाँडा पुरै मन्दिरहरू छ अरे साथीहरू, पुरै ठाउँ घुम्न पाए त कस्तो हुन्थ्यो होला नि।
छोरो त कम्ती छ अब गन।
अब गर्दै गर्दै
किमचौर भन्ने गाउँमा आइपुगेको साथीहरू, माथिबाट देखिएको जुन सम्म गाउँ थियो नि त्यहाँ झरिसक्यौँ हामी। अनि ताराको घर पनि हिम्मै नजिकै यही माथि नै रहेछ, त्यो ताराको घर पनि पस्ने भन्ने सल्लाह भएको छ क्या हाम्रो। अनि यतातिर मन्दिर छ अरे क्या, मन्दिर भइसकेपछि त्यहाँ जाऊँ न त हेर्न, दर्शन गर्न पनि हुन्छ भनेर फेरि यतातिर लागेछौँ साथीहरू। कति राम्रा पाटा हुन्, कति हेर्नु त जौँ होला कि गहुँ होला नि, ठुल्ठुला पाटा सम्म ठाउँ, कस्तो राम्रो ठाउँ। माथि नै कस्तो राम्रो देखिएको थियो, यहाँ तल आउँदा नि राम्रो रहेछ क्या। आची कता गएर यो टोलीहरू यता ए गइसकेको पो रहेछ, कटना छैबाट गए। है कुकुर भुकेको साथीहरू। तर लेख भनेर लेख पनि होइन, बाँझो साँझो पनि हुँदो रहेछ। हाम्रो रोममा भन्दा अलि तातो ठाउँ रहेछ यो। अनि फेरि पारिपट्टि हिमाल पनि ठ्याक्कै भएको साथीहरू। पारिपट्टि हिमाल हुने, हिमाल देखिने ठाउँमा फेरि खेती हुन्छ अरे भन्थ्यो क्या हाम्रो आमाले। हुन नि होला क्या साथीहरू, यस्तो समथर ठाउँ छ। नमस्ते। किमचौर नाम सुनेको आइयो गाँठे यसपालि त। भाङ्गो भने भाङ्गो, आलु भने आलु, त्यसपछिबाट मकै भने मकै, अरू अन्न बालीहरू। कौन हो भुकेको? How how गर्ने कुन चाहिँ हो? कुन चाहिँ हो how how गर्ने? How how गर्ने कुन चाहिँ हो? नमस्ते। यो हो कराएको, गाली गरेको हो तिमीले? को आयो भनेर गाली गरेको हो? हो हो कालु, के नाम होला यसको? काले होला तेरो नाम हो? हजुर काले होला हो? काले हो रे यसको नाम, काले। काले हो काले। देउरालीतिर घुम्दाखेरि यस्तरी लिखे कुरो लाखाको साथीहरू।
गइसकेछ गाडीमा जान्छ।
लिखे कुरो तेल कुरो नि भन्छन्, यस्तो लिखा जस्तै हुन्छ क्या सेम। कालु नि रमना यता हेर त, सन्चो छैन यसलाई। ओ ताराको घर आएर चिया खान थाल्यो। ताराले चिया राखिदिनु थाल्यो नि, बाक्लो बाक्लो दुध चिया रहेछ, सासूले बनाएर राखिदिनु भयो रहेछ बोरा।
आउनुहोस् गाई भित्रै।
कति मिठो गाउँको दुध भनेपछि त फरक हुन्छ का साथीहरू, म बसाउने खाले। हाँस्छौ के तिमीले जेलाई पनि प्रशंसा गरेको सुनेर तारिफ गर्छु क्या मैले फेरि। अनि मिठो हुन्छ क्या गाउँको, साँच्चै हो, अर्कै स्वादै फरक हुन्छ क्या।
ए ल ग्यास यही होला कि
किचन कोठा फेरि कति फराकिलो बनाउनु भएको होला है, दुईटा खाट अटेर नि च्याङ भा, कस्तो राम्रो। हाम्रो घुसमिली त यता गयो उता, यताको कुमर बिउजो बिउजो ठोकेर बोरा फुपूले कति दुःख गर्नुभयो त र, दुःख दिन आएको जस्तो भयो बोरा बिहानभरि।
केमा एकै ठाउँ खाइ हुन्छ क्या?
एकै ठाउँ भए नि हुन्थ्यो कि केटी, किन छुट्टा छुट्टै बनाएको। त्यो ब्रेड बनाएर यस्तो खाजा बनाइदिएर राखिदिनु भएको बोरा। अँ का खाएर नथाक्ने रहेछ के अरे, फेरि फुपूले बेलाउती देखाउनु भयो, हुँ बरौजाबाट ल्याउनु भएको, त्यहाँबाट फेरि बेलाउती साँतरी नि मामा म त।
फेरि उहाँ गए पाइन्छ फेरि।
परतिर जानु लागेको साथीहरू, मन्दिर छ अरे अलि पर डाँडामा गएर किमचौरको गाउँ वरपर कस्तो छ हेरौँ भन्ने सल्लाहले फेरि हिँड्न लायौँ। बेलाउठी साटेर बिजाले झार कम्ता बेलाउठी हो नि त। कति मिठो छ। खान त पाइएला साथीहरू, तर यस्तो चिज खान पाइन्न लोकल। यता नजर डुला त यहाँ सिमी कस्तो फले। राम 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 राम, किमचौरमा सिमी फलेको हेर्नु साथीहरू। ओहो, गाउँको बिच बिच हिँड्ने हा, हिमाल देखेकै छ फेरि। को कसका घर होला नि, यतातिर पनि रहेछ को गाउँ, खै उता होला नि बरंजा जाने त यता हो। कस्तो हयो, ऊ नभए त कस्तो फोटो खिच्ने जस्तै रहेछ नि होइन केटी। यहाँ पनि क्या यो वनमा नभएको यतातिर गाउँ
झन्डान पाडेको रे।
फाँडेर फोटो खिच्ने ठाउँ बनाउने भन्दै खेती पनि हुने ठाउँ रहेछ क्या। पारिपट्टि हिमाल भएको देखिने ठाउँमा त खेती नै हुन्छ अरे क्या। हेर त यहाँ किमचौरको गाउँ, यतापट्टि झन् बाक्ला घर रहेछन् नि। सिमिला छन्, किबी पनि हुने रहेछ। हेर त यतातिर पनि छ है घरहरू, यो रहेछ। यहाँसम्म आइपुग्यो हामी। खेतीयोग्य जमिन ठुल्ठुला पाटा जतासुकै रहेछ। जति हिँड्नु उति, जति यता आयो उति राम्रो रहेछ क्या साथीहरू। किमचौरको गाउँ त पुरै डुल्ने पो भइयो। पूजा गर्दै हुनुहुन्छ के हो? पूजा गर्दै हुनुहुन्छ के हो? के को पूजा गर्दै हुनुहुन्छ?
यो मन्नली पूजा रे,
ए हो त नि।
मन्नल मारे रे जाने बित्तिकै
केले मन्नल मारो?
यो मन्नल नमारुन् भनेर
ए राईभरि कुखुरा खान्, झेरुङ्गोभरि कुखुरा खान्, तिनै कुखुराले पूजा गर्ने होला
छैन नि झेरुङ्गोभरि त।
हो।
तपाईँले नि हो पूजा गर्ने?
हजुर, हामीले त होइन, हेर्न आएको। हेलो काले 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 काले, किमचौरको काले हो यो, किमचौरको। बल्ल बल्ल आइयो साथीहरू यो किमचौरको मालिका मन्दिर हुने ठाउँमा। यहाँ कस्तो रहेछ भन्दाखेरि पहिला सानो मन्दिर थियो अरे, त्यो भत्काएर चाहिँ ठुलो मन्दिर बनाउनु भनेर बाटो बाटोमा ढुङ्गा काटेर राखेको पनि देखियो साथीहरू। यतापट्टि सिधै छिर्न मिल्नेको यो ठाँटी पनि रहेछ साथीहरू। हेर्नु न होइन, पहिला पहिला बनाएको ठाँटी के। यस्तै यस्तै चिजहरू मलाई कस्तो प्यारो लाग्छ भाइ, कति माया लाग्छ। अनि यतातिर चाहिँ राम्रो अत्याधुनिक चट्ट आकर्षक मन्दिर बनाउने भनेर झारा लाएर यसरी चाहिँ तार जाली लगाएको रहेछ। ढलान गरेर। बा यतातिर फेरि कुन गाउँ हो तिमीले सुरिखुङ भनेको यही हो? ए हो, यस्ता नि के गरेर छिर्यौ तिमी? यस्ता बा यहाँ देखिनु रहेछ के अत्यन्तै राम्रो ठाउँ त। म्याग्दीको के के ठाउँ होला काली
बाटो भन्छन् क्या होला।
त्यहाँ त म्याग्दी के अरे वहाँ हो के अरे के भन्छ अरे मुस्ताङ जानु त यताबाट त होइन, होइन के त्यो बाटो हो र?
ड्रोन भए पुरै खिच्नु न।
बेनीबाट यति राम्रो थियो नि।
सिरखुङ भनेको यो हो, यो सिरखुङ।
यो
यो फेरि के गाउँ हो डाँडैमा बसेको?
यसलाई पाखो भनेर भन्छ।
पाखु राखु फेरि कता हो?
यता साथी हो कि उता हो? सन्देशले भन्छ।
यो के रे? के भन्ने तारा यो? म्याग्दी धारा। राखु फेरि कता हो नि भाइ? हो र, यो धारा, म्याग्दी धारा गाउँ, सिरखुङ गाउँ।
त पारेको
त्यसलाई फेरि के भन्नुभयो अरे?
चाङ्गा
चाङ्गा। ओहो नि साथीहरू,
भकिमले एउटा
ल यहाँ आएर पनि विभिन्न ठाउँको एकदमै सुन्दर दृश्यहरू अवलोकन गरेर हामी फर्किन थालेको साथीहरू। अब हामी गइन्छ सिधै गाडीमा चढेर बरंजा। झाँक्री पानी भ्यू टावर भन्ने ठाउँमा आइयो साथीहरू। गेट लगाएको रहन्छ। यो ठाउँ पनि आएको बेला हेरौँ न भनेर आइहालेको। अझ छिरिन्छ र दैव हौ, जान्नै त भित्र त।
पर्खनु है सकिन।
बुद्धको मूर्ति रहेछ। पिकनिक आयो, छाप्रा साप्रा पनि रहेछ साथीहरू, राम्रो रहेछ जे होस्।
ल एक दिन ग्रुप मिलेर ठुलै पिकनिकमा जानु।
ल हेर्नु साथीहरू, हामी कति माथि आछौँ भ्यू टावरको माथि आछौँ। पछाडिपट्टि ब्याकग्राउन्डमा चाहिँ हिमालय छ के अरे, यता गए पनि हिमाल छ, उता गए पनि हिमाल छ। अनि यो एकदमै डाँडामा का नेताहरूको जस्तै गाउँ छ साथीहरू यहाँनिर होइन, सुन्दर छ। किमचौरलाई छोडेर यहाँ डाँडामा आइपुगेको के अरे, अत्यन्तै सुन्दर ठाउँ। किन यति सुन्दर छ नेपाल त, जता हेरो त्यस्तै राम्रो, जता हेरो त्यस्तै राम्रो, जता गयो उतै राम्रो, यस्तो छ है। ल आइपुग्यो साथीहरू, बरंजा गाउँमा आइपुग्यौँ हामी। मामाले त क्यारेट क्यारेट सुन्तला लाने भनेर क्यारेटै बोकेर आउनुभएछ के अरे। बाबै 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 बाबै, सुन्तला त फलेर पाक्याको। अब सुन्तला देखेपछि अब रबनाको खोकी गायब।
ठुलो मम्मी कहाँ हो खै?
आधा आधा।
ल जाऊँ। बरंजा गाउँमा यस्तरी आइएला भनेर त सोचिया थिएन साथीहरू, आइयो आज, रमाइलो पनि भयो, घुम्दै घुम्दै आइयो। ठुल्ठुला मेपाठी छ हेरौँ त यहाँ त। तल जाने भने त, यहाँ तल जाने भने त कहाँ पुगिन्छ होला है?
काठ पनि निक्लिन्छ।
तातपानी, ठ्याक्कै तातपानी निक्लिन्छ।
म यो बाटो गयो भने बेनी पनि गइन्छ, यताबाट गयो भने सिधै ताट पनि गइन्छ।
अँ ए त्यही भएर पो यताबाट मान्छेहरू हिँडेर आउँछन् त।
यहाँ तिनवटा बाटो छ।
सुन्तला बगान देखियो। ल हेर ल हेर ल हेर ल हेर ल हेर ल। नमस्ते।
के के भन्ने छैन नि
नमस्ते।
सुन्तला त टिपेर राख्नु भयो रहेछ एक डोका।
यहाँ आना आना खानु होला सबैले भनेर नि।
हो त नि,
सासु
हजुर
हो त नि।
कहाँ त बराउनु
ल बस, पिर कहाँ बसेको है?
भाउजूहरूसित सुन्तला खान आएको। ए न त्यहाँ घरमा त
लायो सिर्जना भिट्टा।
त्यो झाँक्री बानीको त्यो बुढी सुन्तला खान सुरु भयो।
आउँदा आउँदै सुन्तलामा टुट परेर ल।
खाना आएको अब खाने पर्यो नि
अँ त्यही त नि, खानै पऱ्यो मामा। सुन
होइन, हुन्छ हुन्छ।
बरै
पलक पलक गरे है।
मतलब पानी लगाइदियो
के म त नजिकै मेडिकल होला कि?
होइन, एकछिन सुत्यो भने अलि ठिक हुन्छ।
तल हका तल।
सुन्तला त निकै फलेछ है। बरै
होइन होइन नानीलाई
बेलाउटी पनि ल्याउनु भयो फुपूले।
हस्पिटल लगेर लिएर आउँछ।
हेर्नुहोस् त यहाँ बेलौटी कस्तो राम्रोसित पाकेको छ, खानु।
काँडा हालेर डुब्रेर
कति राम्रो घर छ हेर्नु त साथीहरू, वरदेखि परसम्म बारेर कठबार है।
दाइ लाउरे पनि गएको नि बाबा बाबै छौ नि त रामजालीका नातिनी नाति रे जम्मै लाउरे हो ने आने भेटभेट गर्छौ नि।
बेजोक छ यहाँ लाउरे भएर।
धेरै भएर आएको नि होइन।
अहिले त्यो घाममा तातियो भने सन्चो
घाममा तातियो भन्छ।
पसिना आयो भने होइन,
होइन ठिक छ फुपू,
किन कति उभिने र
होइन बस्छु यहाँ सुन्तला देखाउँछु भनेर।
यहाँ वर्षमा गरेर होला नि बसेर।
ओके
म उता ओर्लिदिन्छु क्या, बोक्नु उता बजार खाएपछि
सुन्नु भएन।
दाल टाल पकाइदिएको भात थोरै हुन्छ भनेर भोक लाग्यो ल तिमीलाई।
ला होइन फुपू, हामी त किमचौर आएर खाजा खाएर चिया खाएर ताराको घर।
हामी त खाजा कहाँ हो, कतिखेर हो र जाने?
कति राम्रो घर हो र आनन्दको साथीहरू। यो गाउँतिरको घर देख्दाखेरि मलाई किन यस्तो हुन्छ हेर्नु न, यत्रो भएर किचन छ ट्याक्क लाएर कति राम्रो, वरदेखि परसम्मको स्कुल जस्तो लामो घर। हिम्या सुन्तला हेर्नु, सुन्तला यति फलेछ यति फलेछ, मैले हजुरहरूलाई नजिकबाट देखाउँछु। बदम नि पाइन्छ फुपू,
बदम त ल बाहुनको थियो गरे खै बेचिसके के गरे,
मात्र बिहा थियो अरे हिजो,
हजुर कहाँ त छैन?
हाम्रो त छैन पनि, मेरो त हे मान्छे पनि छैनन्, बदम नि कति पनि फल्दैन नि त।
ठुलो मात्र
ए हो त नि है।
बिहा थियो अरे हिजो। अनि
यहाँबाट उँधो त सम्म रहेछ, फेरि गाउँ रहेछ, आरसिसी घरहरू रहेछ है साथीहरू। यो बुटान यस्तो फलेछ लपक्कै सुन्तला तिनतला है। यसो अवलोकन गर्नु पर्यो वरपर भनेको है। सुन्तला बारी ल हेर्नुहोस्, बरङ्जा उहाँ पारी यता सिर्खोतिरबाट नि उत्तिखेरै झरिन्छ अरे ओह्रालै भन्छन् के अरे होइन। एकादशीमा एकादशी मेला हुँदाखेरि बदाम ल्याउन आउँथ्यो अरे हाम्रो उता गोसमिलतिरको मान्छे। अनि सिर्खोबाट ओह्रालै ओह्रालै झर्ने बरङ्जा चाहिँ उत्तिखेरै पुगिन्छ भन्ने कुरा चाहिँ गर्थे होइन। अनि त्यसपछि तातपानी जाने मान्छेहरू पनि यही बरङ्जाबाटै झर्नेहरू के अरे। अनि ऊ पारी चाहिँ कति ठुलो सुन्तला बगान रहेछ, अनि त्यतैबाट होला सायद आउने होइन। सुन्तला रे सुन्तला, हेर्नुहोस् यतातिर डालै नुङ्गा सुन्तलाले डालै। ल हेर्नुहोस् सुन्तला त्यो फलेको छ सुन्तला है, पुरै सुन्तला बुट्टा छन्, सुन्तला बुट्टा। अवलोकन गर्न पर्यो भनेर मैले हिँडेको छु है। यता तलपट्टि के रोप्नु भयो होला, आलु रोपेको होला के होला है। त्यही त्यो मलिलो बाली छ, बारी छ, सुन्तला यसरी फलिरहेको छ। बानी सुन्तला हेर्नु त, यो हो को सुन्तला फल्ने भनेको त साथीहरू बर कति मात्रामा फल्यो होला है। भरे कस्तो धेरै फल्यो होला त नि, बरा टेको लगाइदिनु भएछ अझ। के गर्ने के अडिन सकेन नि त सुन्तला, टेको लगाइदिनु भयो रहेछ। गाली गर्नुहुन्छ के गाली गर्छन् र केटी?
गर्ने होइन
बेलाउटी बुट्टा फेरि कता हात हो।
बेला त बुट्टा उता टिपियाको भिडियो गराउनु जाने भनेर पर्खन खाना खाएर जान्छ हान्न आउँछन् भन्नु रहेछ। उयोमा है रात रात उयोमा गराउनु क्या ठुल्ठुलो है सुन्तला
सुन्तला बगानमा सुन्तला खाँदै हिँडेको।
टिपेर गराउनु न।
हेर त यहाँ कत्रो बरेछ, तिम्रो सासु बगालहरू त कति राम्रा राम्रा रहेछन् भाइ सबै। हो क्या हो र?
दुई बहिनी मात्रै हो। दाइ भाइ नि होइन, दुई बहिनी मात्रै। ठुलो झन् लाउरे जस्तो अग्लो कति राम्रो हुनुहुन्छ।
मार्छन् मार्छन् अब यसरी टिपेर। बरङ्जाका सुन्तला एउटा दुईटा बुट्टामा चाहिँ अलि ऊ भएर रहेछ केटी, स्याहार गर्नुपर्ने होइन, रोग आएर रहेछ।
छोरा कम्बोडिया गएर फेरि फर्केर फेरि जापान जानलाई काठमाडौँ हुनुहुन्छ।
ए
अब जाने हो क्या। छोरीहरू सबै बिहे गरेर कोही कोही अस्ट्रेलिया, कोही जापान छन् छोरीहरू।
हो,
त्यही भएर घर त कसले गर्ने?
यो कोदो कसले काट्दै होला है। सुन्तलाको तल तल फेरि कोदो रोपेको छ कि साथीहरू हेर्नु। सुन्तला कति लाने, यत्रा सुन्तला देखेर भनेर यहाँ सरसल्लाह हुँदैछ। मामाले कसले कति कति लाने भनेर सोध्दै हुनुहुन्छ।
सिकाइन आयो अरे मैले त रुममा।
बदम खन्ने भनेको बदम रहन्छ का फुपूका।
म चाहिँ कुरोबारी।
के अरे
सरी, सुन्तला खाएर अगाइयो, अर्का बगानमा आएर कता पिटाइ खाइन्छ।
कुरोबारी ठुला ठुला खा भन्नुहुन्थ्यो फेरि।
जम्मा सुजा।
छन नि सटलक्कै होइछ का परेछन्।
पर
पातलो
एउटा घर त फेरि यहाँ छ है कसको,
खानु पऱ्यो भनेको बाटो कता कता जाने।
यहाँ त उक्लिन सक्छौ। तिम्रो लागि मै मै छु।
त्यस्तो गर्ने हराम म त झन्।
ओके
हालिदिउँ र
यिनीहरूलाई के बरु तान्न पर्छ के हो तिर्सना?
ओहो,
उपल्लो पाटामा उक्लिँदाखेरि साथीहरू सुन्तला, यो अलि मसिनो मसिनो सुन्तलाले छुट्टै मूल्य होला, ठुला ठुला सुन्तलालाई छुट्टै मूल्य होला। होइन साथीहरू,
ल
यस्तो डालै लप्का छ सुन्तलाले।
मम्मीलाई अब फोन गर्ने हो। ए के को भोलि पर्सि हेर्ने, ताजा ताजा हेर्ने।
भोलि पर्सि बाँचिकिन हेर्ने।
लानुपर्छ सुन्तला त।
मलाई त बिउमा जस्तो लागेको,
के रे केटी?
बिउमा छै त लगभग खोइ क्या, त्यस्तै लाग्यो।
सुन्तला बारी, सन्तला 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 सन्तला।
अर्मल मात्रै
उतातिर त मन लागेको तर
यताकोमा स्याहार भएन।
ठुलो ठुलो।
छुने मन गर्ने टिप्दिउँ र यस्तो त गाली गर्छन् के हो, अर्का कहाँ त खिच्यो टिप्ने होइन भन्छन् के रे। सरकन्टाको बुट्टा हेर्नु त साथीहरू, यहाँ फल्योला के गरेला है सरकन्टा। अर्का कहाँ मार्छन् त्यसै जम्मै चिज खोतल्दाखेरि। यो त अर्काको बारीमा पर्छ के हो क। तिम्रो लागि मै भएछु बढी प्यारी, लगाइदेऊ आजै मायाको हतकडी। तिम्रो लागि मै भएछु बढी। यो बुट्टा पाक्या रहेछ, पुरै पाक्या छ, पुरै। यो बुट्टा नि पाक्या छ केटी, पुरै पाक्या छ। यो बुट्टामा नि प्यालै भछ। यतातिर त थामिन सक्नु छ सुन्तला त। बाबै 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 बाबै, तिम्रो लागि मै भएछु बढी। गर्नुपर्छ सुन्तलालाई, गर्नुपर्छ। यो पाकेकोलाई नि चुप्पा दिनुपर्छ। ल सुन्तलाको बारी बगान घुमेर आइयो साथीहरू। एकछिनमा चाहिँ टिप्ने हो हामीले। हिँडिआएको छौँ, हिँडिआएको छौँ हामी त है, डुलिआएको छौँ। बेलाउटी पनि आफै नेचुरल तरिकाले पाकेर त्यसै हस्तो रातो भएको हो। रातो रातो भएको बेलाउटी यति मिठो हुन्छ र।
गुलियो हुन्छ भाइ गुलियो।
सुन्तला।
सुन्तला टिपौँ?
सुन्तला।
बेलाउटी छ छैन नि फुपू हजुर कहाँ? बेलाउटी छ छैन?
यहाँ त छैन बेला त उता त्यहाँ भनेछु कति केटाहरूले टिपिन दिन्छन् के गर्छन् त।
होइन त भिडियो पनि बनाउने
त्यो
नभए बेलाउटी टिप्न जाऊँ न त पहिला, कतना छिमरो फुपू?
बेला त यहाँ पल्टिनु नगरे अर्काकोमा भन्न त भनेछु त्यहाँ अलिअलि छ अरे।
अँ अँ त नि
पल्टिनु त पुरै थियो भोगला होला भात खाएर उम्किएर नि गरममा भनेको कुरो।
भोक त केही लागेन क्या हामीलाई।
पाल्टे खाना खाने नि त।
कि खाएर उम्किने हो, खाएर उम्किम अनि
हुन्छ त नि, हुन्छ त नि फुपू। बडा फुपूलाई जतासुकै दुःख दिन हिँडेको छ हामी त, केटी पार हो।
हो त म त यहाँ त्यो बुहारी भन्थ्यो र जम्मा उसले काटकुट गर्थ्यो करे।
बडा बुढी मान्छेलाई एक्लै यत्र सुन्तला बगान ठेक्का हान्न आउँछन् होला नि फुपू अलि पछि त।
पोहोर त सबै ठेक्का लग्थ्यो करे।
ए यसपालि नै आउलान् अझै।
अहिले नै अस्ति नै फोन गरेको थिएँ गरेन भन्थ्यो करे।
अँ
हे जसले लग्छ लग्छ, जसले हान्छ उसले जान्छ।
अँ त्यही हो फुपू, सुन्तला एकदम राम्रो फले रहेछ।
माइत खाने कुरो खै त बिहान लगिदिउँला भनेको करे।
तारा त हो त नि,
मेरो बाआमा नि छैनन्, अब दाइ भाइ नि छैनन्, दुइटा गरेर काप जस्तो दुइटा छोरी बाँचेको पक्लक्क भने अभागिरी।
हो त नि। किन अभागी हुँदो र नि फुपू, भाग्यमानी हुनुहुन्छ, दुई बहिनी हुनुहुन्छ। ताराको सासु र हजुर दुई बहिनी। अँ त नि। बसौ साथी हो बसौ। आइ
कस्तो होला नानी
चरसको थाल्ने कति धेरै होला, ससुराहरूलाई दिने होला नि केटी पहिला।
कता जानुभयो झैँ। जाऊ मामा जाऊ छोरी, जाऊ माम जाऊ जाऊ। कति साह्रो बेला
किचन उता भनेको थिएँ म त, यता आइज किचन।
उता होइन
आउनु चाहिँ भात खाने आऊ।
ए अँ
चम्चा टिप्नु चाहिँ
चम्चा
ठिक ठिक रह। सुन खाना
ससुरालाई देऊ भाइ केटी पहिला, ससुरालाई राखिदेऊ।
ठिक ठिक।
चम्चा राखिदिनु होला नि।
त्यो दुइटा केटा कता हराए?
हेर त कहाँको तेल होला यस्तो डारीमा यस्तो गरेर राखेको छ।
लौ अन्डा हाल्ने
यहाँ त्यसलाई बाबालाई यहाँ राख्दैछु।
बाबाले चम्चा
उसो यता आउनु भइरहेको।
चम्चाले खानुहुन्छ त।
ठुलो चम्चा हाल्ने यो त सानो छ।
ओ हामीले त हातैले बजाइदिने।
अँ चम्चा पर्दैन फुपूलाई बरा यता र उता बुढी मान्छेलाई है। चिया।
सारा थाल त्यो
काँसा थालमा अलि धेरै खान्छौँ कि भनेर होइन दिदी?
अँ का
वा डाइपर हुन्
अँ अँ
अँ काका कहाँ जानुभयो र?
के भन्यो हामीले के भन्छौ तिमीहरूले
काकालाई पनि राखिदियो त।
काका हो गरे मैले भन्नु
हो?
अङ्कल भन्छौँ खै।
सम्झी भन्ने
अँ सम्झी भनिदिनुहोस् का फुपू।
सम्झी
ए कहाँको साइनो कहाँ गएर जोडियो, जिन्दगीको मूल बाटै मोडियो।
होइन
ह केटी हो, कहाँको साइनो कहाँ गएर जोडियो, जिन्दगीको मूल बाटै मोडियो।
कति गरौँ भयो थाल त।
सुन्तला त टिप्दिनु होला नि।
त्यही भएर त भन्छु।
ओरिजिनल काँसा थाल हुने दैव
त्यस्तो हुन्न नि, भाँच के गाडीमा के हुन्छ
मलाई त खाना थोरै राखिदिनु है,
किन
ज्यान हेरेर।
ज्यान हेरेर राखिदिनु न।
कान्छा
कोही कोही त ज्यान सानो
अनि
ल उहाँ काकालाई नि राखिदिइहाल त केटी।
ख्वाइस नै
त्यहाँ बेला टाढो
कता बस्नुहुन्छ?
ऊ त्यहाँ चकटे कस्तो त्यो
मुरा ल्याइदिनु पा।
कहाँ
ए मुरा होइन पिर्का थियो नि।
पिर्का सिर्का चाहिँदैन मलाई, म यहीँमा बस्छु घुम।
होइन होइन पिर्का बस्ने मामा।
त्यहाँ बेला टाढो आऊ भनेको फोन गरेको रे।
उहाँ देऊ काकालाई देऊ पहिला।
होइन यो सानो गराइदिएको
ए अँ
त्यो
त्यो काकालाई हालिदेऊ। बडा मासु पनि अन्डा पनि फुपूले कति दुःख गरेको होला, साग पनि।
एउटा रहेछ त्यो
ऊ कान्छी चकटी अब होइन।
उता चकटी रहेछ है।
ल
त्यो त अर्काको छ नि त्यहाँ।
चकटी चाहिएको
त्यो उता
छिटो आउनु है, उतातिर त डराउनु दिन्छ
दिदी।
अर्काको।
मेरो त भाइबारी।
कता यतै राखिदिउँ।
हामी त रामजाली हो कि म त।
हुन्छ
म त त्यस्तो खाना
ल।
यो उता काका आउनुहोस् का।
मेरा बा बहिनीले त हेर्नु त कस्तो राखिदिनु।
ए ट्याक्क मिलाएर डेकोरेसन च्याट्टै पाइहालेको के हो।
अरू हो र
त्यहाँबाट देख्दै देख्दै त्यहाँ गएर
कि थारो घरमा
रित्तै आउने भाइ।
थारू घर, यही थारू घरमा ठ्याक्कै
ए तिम्रो ठुलिया सासू।
छुची होइन का यसको नाम के
हो र। पोहोर हो मा
ए सुशील
हो?
देखायो त अलि ठिक भयो।
बरा, सुशीललाई सम्झिछे।
काठै
आऊ
तिर्सना यो काकालाई पास गर्दै त।
खाना नखाने दुई फेरा तिन फेरा अपरेसन गऱ्यो भने
होइन। के हो तिमीले त हामी त्यतिखेर मैले अनि
अनि तपाईँ रामजाली चाहिँ हुनुहुन्छ? ए उसो भने त मेरो त माइती पऱ्यो
ए हो त नि, काँटो सम्झी भन्ने हो त नि।
म त रामजाली छोरी परेँ।
अब सुन्तला च्याम्प के गर्ने थियो
धन्यवाद केटी, धन्यवाद। ल सुरु गरौँ। खै त नि ससुरा।
यहीँमा मुन्तिर त आउने बाटो त अर्को उकालो जानु पनि भएन, यहीँ मुन्तिर रहेछ। मुन्तिर हो त कस्तो।
तल गयो भने तलको त उता जान्छ बाटो पनि के अरे यता नि छ यता नि छ
बाबा किन आउनु भएन त नि?
ल आउनुहोस् आउनुहोस्, यता आउनुहोस्, आउनुहोस्, यता आउनुहोस् क्या।
यहाँ नि।
ल
ल ल खाऊ। ए खाऊ, गजलाउन मजा लाउँछ खाना।
यस्तै हो फुपू, स्पेसल छ, स्पेसल, यस्तो स्पेसल खाना।
सुँगो देख्न किन र दुःख देख्ने।
ल किन त चौबत्ती पाखा बस्ने भयो?
मैले पानी खाने थियो।
अनि गिलास ल्याउनुहोस् त।
यो धान कताको धान हो यस्तो?
हजुर
नखाइयो।
यो धान कताको धान हो?
यो धान त जता पायो नि।
मिठो हो भात अर्कै
पिपलकोटबाट ल्याएको हो कि गुराती मिसाने।
ए चुन्नी र ठुला ठुला टिप्न मन लाग्छ। आँखाले सानो देख्न चाहन्न, रुचाउन्न होइन फेरि।
भन्न त पऱ्यो भने आउँछु। भइहाल्छ त अन्त के को।
काका के राखिदिउँ?
मिठो।
दिदी रस राखिदिउँ? रस लाउनु खाना खाने होइन? ए हो र? ल
हुन्छ।
हेर्थ्यो वा बहिनी त सङ्गीता यहाँ मैले रापा खोने आफू त उहाँ बेनी पुगेको नि।
बहिनी तरकारी खाँदैछ।
नानीले दुधो खान्छ कि दुधो खान्छ? अन्डा चर्को भएको छ
होइन
के?
घाम
घाम रहेछ भनेको फुपू भन्न।
ए
घाम चर्कै लाग्ने हो।
सुन्तला पाक्ने घाम लाग्यो।
काका भात
सानोले।
आफू त भाँडै हाल्ने हो। ल जाम।
ल जाम सुन्तला टिप्न। खाना खाइयो, दुःख दिइयो फुपूलाई, त्यसपछि अब सुन्तला टिप्न जान लागेको साथीहरू।
त्यो मुन्टेको बारीमा जाउँ होइन मास्तिर
अब कता भन्नुहुन्छ फुपूले, उतै जान पर्यो। यस्तो गोलो गला त एउटो नसुहाउने रहेछ मलाई। ल टोली हिँडो सुन्तला टिप्नु।
भाइका भाइ पछाड्छु भन्न त्यस्तै झन् पछाड्छ भन्ने।
आऊ आऊ सबै आऊ।
फोन हानेको फोनै रिसिभ गर्नु भएन।
आबे बेसरी मस्त सुतेको चाहिँ के हो? ससुरालाई बोलाउनु पठाउनु पर्छ के हो? त्यो झोला ल्याऊ त, पुसै झोला दिनु त, हामीले लैजान्छौँ। बोलाउनु पर्छ के हो सम्धीलाई? फोन त उठाउनु भएन। हजुर झोलो ल्याएको छु मैले साथीहरू। फुपूले आफै टिप्नु पर्छ भाइ, हामीले टिपेर त फेरि बिग्रिने हो कि
होइन टिप्ने हो सबैले बिग्रदैन, सिकाइदिन्छु कि
हो र। ल सिकाइदिनुहोस् त फुपू।
के हो यो भेट्नु के?
अँ
काँचो टिप्दैन।
यस्तो न यो बोक्रा उक्काएर नराख्ने अरे यो उमा।
उसो बुटा?
यस्तो नराख्ने हुन्छ नि बस्छ त नि।
ए अँ त नि क्या।
यो पाकेको सुन्तला त यस्तै।
अँ त नि।
ल्याउ ल्याउ ल्याउ। भर्याङ छ का?
अँ के यहाँ तान्ने कुरो भएन फुपू, यसरी लच्का होइन सुन्तला।
पोहोरको कङ्ग्रेसको कता कता फालिदिएको नि।
अँ
गर्नु ठुला सुन्तलाले हेरै खाने।
पुग्न सक्न पर्यो।
यो नि त्यही भर्याङमा।
यस्तो र क्या भाइ।
त्यो अनुदान
ए हो त नि, भर्याङ अँ के सही हो कि भर्याङ होइन, ट्याक्क राखो टिपो।
म त बिर्स्याएको नि। ओ यहाँ राख।
ओ सुन्तला फुल होला फेरि त्यतातिर अलि यताबाट भाइ। ओ आयो के सुन्तलामा त लाग्यो कि। अलि उता राख्नुपर्छ कि अलि हो त।
हाते अर्को पो भर्याङ नि।
अँ
रुखभन्दा अग्लो भर्याङ छ।
उही सुन्तला खसो भाइ।
खै झोला
खै म टिपौँ एक फेरा,
खै दिनु, म टिप्नुहुन्छ
झोला
म टिप्छु ल।
भयो। मोटो मान्छेले झन् भराङ छ भाँच्दियो होला।
होइन अनुदानमा आएको त बलियो होला नि। दिउँ त झोला ल त नि।
दिनु,
हो त्यति।
सबै टिपिदिने हो कि
टिपका त्यो कलर आएको पछि सबै टिप्ने।
यो बुट्टाको अलि बढी पाके रहेछ।
पाकेको बेर होला नि खै
के गर्ने? काट्ने
त ऊ राख्न हुन्न भन्ने छन् के रे।
यो?
अँ
भेट्नु त्यो बोक्रा नचुङ त टुपुक टुपुक
ए कि बुट्टालाई असर गर्ने हो र भनेर हामीले फेरि, हामीले त लडेर खाने हो, के को भण्डार हुँदो।
बारीको दिदी
सुन्तला
यता फर्क्यौ अनि तिम्रो सजिलो हुन्छ।
कस्तो छ र भन? सुन्तला बगान पनि देखियो कि आज होइन? देख्नु बाँकी केही रहने भएन क्या 5 वर्षभित्रमा र बनाएको त।
देखे मिठो हुन्छ र।
रहरै लाग्ने डरै लाग्ने फले सुन्तला। हजुर अझै कम
ल ल ल ल
कम्बल छ अहिले फेरि ऊ छ के अरे दाना ठुल्ठुला खाबे
फलेछ है। अँ
खै यो खनाम एकदम भारी भारी भयो।
भारी भारी भयो। यहाँ छन् पाकेका सुन्तला। यिनी सुन्तला म टिप्छु है साथीहरू।
सातो बेला 13% छ
अया हेर त यस्तो ढङ्ग त फेरि।
रङ्ग भएको ढङ्ग नभएको।
अँ क रङ्ग भएको ढङ्ग नभएको। सुन्तला टिप्न यति मजा आयो, यति मजा आयो साथीहरू। बरङ्जाको गाउँमा आएर सुन्तला बगानमा आएर यसरी टिप्दै गर्दाखेरि मलाई चाहिँ फरक खालको अनुभूति। सुन्तला जात्रै लप्काउनु नि भएको छैन, सुन्तला बुट्टा चाहिँ भाँचिन सक्छ डाला डुली साथीहरू। अँ काकै त साँच्चै भन्नु न। ओ साह्रो उ गरौँ। ल ल मैले लान्छु, मैले लान्छु।
बाबु।
फुपूले त उचाल्न सक्नुहुन्न होला।
सकिन्न गुरुङ हुन्छ नि त कहाँको
आहो कहाँ राखौँ, कहाँ राखौँ नि फुपू?
लगभग 25 किलो जान्छ डोकोमा नि त।
अनि यहाँ अझ गोपिसकेको के काँडाले।
हात गयो गयो
घोप्टाइदिन्छु भनेको त भर्री आइछ।
अँ ल ओके ल। ओइ अझ माम्लोको त अर्कै रहेछ।
तेर्सो पारेर उतापट्टि छिराउने।
सुन्तला आयो सुन्तला, सुन्तला आयो सुन्तला, सुन्तला आयो सुन्तला। यो त कठै हो के रे, गठै।
ल ल गुल्किने हो कि नि पुसै यहाँ यस्तो गर्नुपर्छ कि मामा नटिप्ने र हजुरले?
तिमीले टिपेको यो?
अँ आउनुहोस् का टिप्न, रङ्ग लाएन र हजुरलाई।
मलाई रङ्ग लागेन।
एक डोको लगाएर घोप्टाइसक्यौँ साथीहरू, अझै कति डोको लान पर्ने हो हजुर।
तिमीलाई भयो होला होइन?
अँ बल्ल मलाई भयो होला। पहिला पहिला उहाँ कितनबाट एक डोका सुन्तला ल्याएर बेच्ने भनेर ल्याएर घर नखाइकन राख्दाखेरि कुहेर कस्तो त हुन्थ्यो साथीहरू पहिला पहिला, त्यही पो याद आएछ मलाई त। ल डोको आयो, डोको डोको आयो। ल
स्याहार्नुहुन्छ। म त अस्ति पनि टिप्दै हो, मिठो हुन्छ अहिले त सिजन भइसक्यो होइन।
हुन्छ। अँ
पहिले त खाइयो भने अहिलेको त झन् किन मिल्दैन होला र झन्सी गयो बिरालो त ठ्याक्कै बेलौटी जस्तो।
ओके।
आऊ आऊ भनेको बिरालोले।
टिपेपछि त माथि माथि जाने पो रहेछ।
अनि यो त तोगर अनि धेरै पर धान्ने तोगर लोसेर उस्तो एउटैमा लोफना लोफन गरेको
अझ ठसठसी कनेर
अझ कनी कनी यो दिदीले
साथीहरूले पुरा सुन्तला टिप्दैछन्, मैले खाँदैछु। त्यही बुट्टाको टिप्ला पुग्ला भयो साथीहरू, अब नटिपौँ है।
बल्ल कति हलुङ्गो भयो होला यसलाई। यही सुन्तला घाममा बस्यो भने कति मिठो हुन्छ नि दिदी। यो त झोला त छिन्छ क्या। हजुर
तिम्रो बेग चेट्टिने त होइन केटी, कि बेगै चेट्टिने हो?
350मा फेरि किन लाने?
350 बेग हो पाकी हौ तर तिमीले त भाइ 350 आँटा अरे क्या नि अझ।
ल यो त त्यो हो घरे सिलाउनु पठाउने। सिलाउनु पठाएपछि सिलाइदिन्छु नि। हुन के चटक चटक पाती प्याज त
मैले बल्लो तरिकाले टिपेछु का।
सकिएन यसको।
अलि राम्रोसँग हेर्नु है।
गरेको हाँसोको तिमीले किन हाँसेन र? यस्तो सुन्तला टिप्न पाएपछि त हाँस्ने होला नि भाइ।
भएन।
छ क यहाँ यो डालाको त सक्दिने होला नि केटी, होइन र?
ल ल ल ल लड जानुहोस्।
ल ल उचालिदिन्छौ।
भनेर त जाने मान्छेले त जब कैँचीले चकचक काट्छन्।
पर्खनुहोस् ल यत्रो उचालिएला र
अँ कहाँ कि गानो जान्छ र दैव
औ जानु हाल फेरि अन्त।
खनाएर आइहाल्छु यहाँ फेरि। अर्को डोका पनि लिएर हिँडेँ साथीहरू मैले। अबे पल्टिन्छ कि हो। अबे हेर्नु त भुइँभरि गयो के अरे। ओइ गयो मामा,
जान्देऊ जान्देऊ।
गयो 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 गयो, सबै गयो कता कता गयो।
खै यता ल्याउ त मान्छे यता। बल्ल धोका पुग्यो मान्छेको भिडियो बनाइदिनु धोका पुग्यो।
त्यही त। अँ बरंजा आएर सुन्तला टिप्ने बदम लाने धोको हो के अरे, बदम भनेर रहन्छ
अहिले बनाउनु फलेन पो बनाउनु।
हो र?
लगाउनु त तपाईँको लगभग दुई पाटी तिन पाटी घेरा लगाएको पऱ्यो।
हो त्यही त नि।
चार पाटी पाँच।
अँ त नि, यसपालि बदम फलेन अरे साथीहरू।
सुन्तला 2 क्रेट।
हेमन्त
खदा खनाइ बाबु,
खै
ल खनाइदियो।
खदा खनाइ त अर भर्ने फेरि।
दुई तले बसेर त
होइन
गरेर हेर्नु न।
बोरा सानो भयो के हो नि गुल्क्यो।
बोरा सानो भयो।
नहटाउला कोर्नरबाट हान्नु न।
ल अब यसलाई बाँध्ने कुरा चाहियो।
तैँले कोट लैजाने
ल ठिकै हेमन्त।
यो घर बनाउन कति मेहनत लाग्यो होला हेर न, त्यहाँ ढुङ्गा कति मसिना साँझे।
काम एकातिर एकातिर भिडियो बस्दैमा
कुखुरा खोर पहिल्यै बनाएको होला के होला नि मामा? कुखुरा खोरमा पनि बुट्टा भएको हालेको के, चिटिक्कको सानो घर जस्तो बनाइदियो है कुखुरा खोर नि। बदमको बुट्टा हो यो, फलेकै छैन भन्थ्यो क्या यसपालि त। अबे बदम भेट्यो भाइ साथीहरू, कसका हो बदाम?
लिन्छु नष्ट।
यसपालि बदामै फले छैन अरे क्या,
हजुरले खानै भन्नुहुन्छ र अनि
होइन त? यस्तरी पो चाहिँ बदाम त
छोरो यहीँ रहेछ। अहिले हेर्नु त
कस्तो फलेन त नि यसपालि बदाम है।
दुईवटा मात्रै छ।
बदाम लोकल बदाम। बरंजा गाउँ डुल्न हिँडेको, रात परेको सोर छैन साथीहरू। बरंजा गाउँ डुल्दै बस्दै नकरा भाइ यत्रो ठुलो बारी छ, सुन्तला लगाएको रहेछ बिचमा, गहुँ लगाएको छ। बदाम खाँदै हिँड्ने मैले काँचो बदाम, के हुन्छ साथीहरू स्थिति। बरंजा गाउँमा नि अहिले ढ्याट्टै मान्छे रहन्छन् यो। यिनी बाटो हिँड्ने चाहिँ चिल्लो हुन पर्ने कुरा होइन र, मान्छे नहिँडे जस्तै है। बरंजा मान्छे सुन्तला बेच्ने बदाम बेच्ने कसको होला यो घर फेरि?
नमस्ते फुपू, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। भाले हेर्नु त यहाँ कत्रो गरेछ।
थुप्रो लग्ने एउटा सुन्तला,
हजुर
थुप्रो लग्ने भनेर एउटा सुन्तला।
अँ कहाँ?
अरू टिप्यो एउटा
अँ त्यो अझै टिप्दै हुनुहुन्छ दिदी।
बज्यो मुढा लिएर त्यो अरू ऐ हामी जस्तो मुढा।
ऊ यहाँ बस्नु दिँदैन।
पहिला पहिलाको कति राम्रो झ्याल ढोका
ल
भान्जी यो खाली गरिदिनु होला त्यो माथि त्यो गणेशको सुन्तला लैजाने भन्ने त्यहाँ रहन
बुट्टेदार।
अरू कति बोरा बोरा लैजाने सुन्तला
ए बोरा बोरा त कुरै नगर्नुहोस्। एउटा उता क्या
मुढा दिए उठाइसक्यो मुढा केमा बसेछ
यहीँ पिर्का।
या नानीले यहीँ
यहाँ बाबु त
हो त नि,
नानीसँग लता पता परेर बसेँ यो आज
आउनुहोस् आउनुहोस्
पटक्कै मानिन।
तिम्रो ताराको फुपू सासु हो?
दिदी हाम्रो ठुलो दिदी
कति राम्री हुनुहुँदो रहेछ वैँसमा, अझ कति राम्री हुनुहुन्थ्यो होला है।
ल धन राम्रो नि,
हो का, तर कति राम्री
धन राम्रो।
हजुर
मान्छे।
मैले दुईटा दुई
अरू सन्देश टिप्दैछौ है, एक सन्देश हो कि उसले।
त्यो हेमन्त आएछ अङ्कल सामने आउनु भएको छ।
दिदीले एक बोरा मात्रै लाने, एक बोरा मात्रै लाने अरे।
आइया भाइ आइया भाइ,
तल्तिरबाट यहाँ झरी जाने भनेको र फेरि त्यहाँ अबेला हुनु लाग्यो त सुन्तला टिपेर आज जाने भन्ने कुरो हो।
आज फर्किने,
अँ
भोलि उहाँ पुग्ने हो उगना।
भोलि त अफिस जानु पऱ्यो, कुकुरको चाल छ, काम नै छैन, फुर्सद नै छैन।
त्यही त हो नि। अब उमा लागे त लराङ लराङ हिँड्नै पऱ्यो त, एउटा उमा पेसामा नोकरीमा लागे त त्यो त।
त्यही त नि, यता तल्लोपट्टि सम्म रहेछ होइन, उता भिरालो भिरालो रहेछ माथिल्लोतिर।
हो।
हजुर, नाति कि नातिनी?
नातिनी हो।
ए
त्यसको नाति जो भर्खर कता गएको छ, यता गएको छ।
नाति त कता गयो बिदा भन्छेको
शनिबार
शनिबार।
बिदा।
हेमन्त त्यो शङ्कर गाडीमा झुन्डेर आएको पछि
चिया चिया राख्नु चिया।
भर्खरै खाना खाएको हामीले त।
भर्खरै खाना खाएको।
खाना यहीँ खाना आएको रहेछ,
अब पकाएर राख्दै थियो कि आएर पकाएर खायो त?
यहीँ उही खाना नि यहीँ।
पकाउन भनेको आमालाई।
ल ल ल ल ल
ल
खेल्न मन लाग्यो।
ल, के भयो के भयो?
आउनुहोस् आउनुहोस् यता।
अघि पाथा कराइदिएर छेउमा आएर त नमान्दा रोयो।
ए हो त नि।
दुई बहिनी हो,
साथी साथी।
साथी साथी।
हजुर।
बहिनी बहिनी त उही माथि
के भयो तिमीलाई?
त्यो झुक्रे जस्तो गरेर चाहिँ भर्खर त्यो भाले फुल त
ए हो त नि।
पूजा गरिदिने भने त त्यही झुक्रेछ।
यसो खोलामा त छोडिदियो पनि एकदम झऱ्यो
यसै पनि छ नि बाटो, त्यसो भए त यसै बाटो नि।
यहाँ मुन्तिर त छ, यो यहाँ मुन्तिर झऱ्यो भने त्यो बाटो उँभो जाने नि छ, उँधो जाने नि छ, टनक्कै घुम्ने।
अर्गलबाट आउने बाटो यही होला।
अर्गलबाट आने त उयो धापुङबाट यो बाटो, त्यो वनबाट माथि उकालो छिर्नुपर्छ माथि धुरीमा।
पारी हो ओ त्यो पारी त्यो
तर बाटोको नाका चाहिँ जतासुकै खोलेको छ कि।
जहाँसुकै खोलेको छ। यसले उहाँ अर्गल जोडेको छ अरे यहाँ, यो बाटो हामीले पहिले यो जोडेको त। त्यहाँबाट यता बाटो नि छ, यता बाटो नि छ, माथि जोड्दैछ वहीँ झाँक्री पनि। लु डल्लै पऱ्यो त।
के भयो? आउनुहोस्
सुन्तला खाने हो, खाऊ खाने भए
आउनुहोस्।
खायौँ सुन्तला त कति।
ठाडो ठाडो वाक्कै
ए बदम बदम खाँदा बदम पाइएन।
कोही बेला थुप्रो, कोही बेला कहाँ पाइ।
बदाम खोज्दा पाइएन, यसपालि बदाम फलेन्छ बरङ्जामा।
बदलम त छैन पो, कटाने बा जम्मै कुहिएर कहाँ पाइ।
अँ त नि। ए हो।
कुहिएको त्यो जम्मै कुहिएको। मैले त झन् धेरै रोप्दिनँ आएको, थोरै रोप्थ्यो, पर त्यो बाहुनले बेच्थ्यो गरे, त्यो बाहुनको पनि भएन अरे अहिले।
ए
अस्ति नै यसले एउटा त्योलाई दमैनीलाई भने त बल्ल एक बाटी बदाम पो लिँदै थियो।
हो त नि। नत्र त पहिला पहिला ओ घुसमिलीका ताराखोलाका मान्छे
पहिला पहिला त बदाम नि फल्थ्यो नि
बदाम नि फल्ने, अनि एकादशीमा त टक्रकै कतिजना मान्छे आएर त्यहाँदेखि एकादशी बेच्नलाई लान्थे अरे क्या पहिला।
माथि उमा तिनचुले।
होइन, यता तल घुसमेली भन्ने ठाउँमा
ए मेला लाग्छ र त्यहाँ।
मेला लाग्छ, टक्रकै आएर लैन्थ्यो भन्थ्यो के अरे बरङ्जा आएर।
आन्टीके परपर त यही फेर त एक फेर लग्यो, दुई फेर लग्यो, त्यो हाम्रो वहाँ पाण्डव खाने त त्यो बाहिर पनि
ए
बेसाएर खर्कबाट बेसाएर बोक्ने मान्छे ल्याएर एउटा बोरा ठुलै बोरामा थारो, फेरि एउटा बोरामा तेर्सो बनाएर लगेर
अँ
आउनु
कति यहाँ बेच्थे अब।
ए
बेलाउटी फले खानु त्यही यहाँ
कहाँ बेलाउटी त ऊ झऱ्यो निख्रेको नि अजाल त, अन्त कहाँको अलि अस्ति थियो गऱ्यो पर हाम्रो त झन् यहाँ बुट्टा नि छैन।
अँ
ऊ त्यो बुट्टा त्यो बाटामा त ककरको जम्मै ऊ लागेको रोग लागेको थियो, पर थियो बरु सानो बुट्टा।
अँ
नयाँ होला नि त्यो उपर
अँ नयाँ त्यो हटे बुट्टा फलेको थियो नि अस्ति, त्यो त पिलै जम्मै भुइँभरि डट डट खस्यो।
अँ
कहाँ मान्छे उता जाने मान्छे भए पो उता जानु पनि छैन, यता आउनु पनि नआने।
अँ अँ त नि।
अझ निख्रियो बल्ल पर छरे त त्यो माइजू कहाँ टिप्थ्यो गइथ्यो टिप्थ्यो
आएको अघि भर्खर त्यो हेमन्त र शङ्कर गएर यति लिएर आएको छन्, छैन होला त्यहाँ।
छैन, निख्रियो क्या अझ त।
निख्रियो का अब त निख्रियो नि कहाँ, निख्रिने बेला भयो।
यो त अस्ति नै हो करे खाने सुन्तला त, ए यो बेलाउती त
अँ अँ त नि। एउटा दुईटा तिनटा।
ऊ पनि पोहोर यो हाम्रो अमिलो फलेको थियो गरे झना जुत्तै। अहिले त कहाँ पङ्ग्रै धरेर एउटा दुईवटा फलेको थियो, त्यही जम्मै कुहियो, खस्दै कुहिने हुन्न पो, किरा लाग्छ कि जेमा पनि अहिले त।
ए अँ सुन्तलामा धन्न सुन्तला किरा रहन्छ यसपालि।
सुन्तला पनि लाग्छ।
पाखोमा होटलमा जाँदाखेरि पर गएर के अरे बेलाउटी खाने भनेर आएको हिजो चाहिँ किरा।
एउटा टैन लैजा एउटा घर।
बोक्नै पर्छ त नि क्या।
ए गाने
अबे बडा फुपू।
जम्मै ऊ छ, जम्मै काना छ, टिप्दै फाल्दै टिप्दै फाल्दै गर्ने हैटी यही भयो नि चाख्ने चाहिँ हुन्थ्यो
ल thank you so much. हामी त रित्तै डङलङ डङलङ आएर बोरा।
त्यही त हो नि।
अब गर्ने।
बान्ने कुरा।
शिवको तीर्थ रामजाली नि शिव भने अहिले जापान पुगेको छ मान्छे बिहान।
चिया कहिले खान्न र?
भुट्नु भयो रहेछ फुपूले।
होइन र यहाँ खानु बिहान खाली पेटमा खाइयो।
ए जति बेला पनि खाने हामी त चिया त।
भुटेको बदाम निकै मिठो रहेछ।
खा तैँले खाने।
तारा खान्छ पुसै
लाग्छ
एउटा दुइटा के तोक्न
छ भुटेको
भुटेको खानु।
यो पिस मजा झिँगे खाँदाखेरि झुला हुन्छ कि भयो।
तारा खाऊ का,
तोकै त्यो अन्डा बसालिदियो भने ठिक अन्डाहरूलाई।
भिडियो गराउने भन्नु
यो मेरो बाउमा हो।
त्यही टिपाटी पर्नु एकछिन बस्यो भने त पुग्छ होला गाडी।
छ
त्यहाँ अन्डा बसालिदिएको छ।
बो बेर हुन्छ भाइ, हामी त कोही घुसमेली कोही तारा खोला ठाउँ ठाउँको जम्मा भएर आछौँ के।
ल त्यो अन्डा खाने हान्छु ल यहाँ
ल होइन,
एकजनालाई तार राखिने
पाकिस्तानको लाग्छ।
ल फुपू बस्नु है।
ल
ल हेर त्यो सानो मान्छेले त टुप्पी त ल मिठी खाए है। लौ ल के ल छमाई, ल छमाई गर, ल छमाई छमाई हेर त डराएको भाइ।
भयो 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 के पकाए
लौ ल छमाई गर
धराएको
म त नानी छ भन्ने नि थाहा।
मिठी खाए है, मिठी मिठी। ल
भान्जीको ए
भयो भयो भयो।
ल
त्यो म जान्छु।
ल ल ल
अहिले पुसालाई हेरेको र पुसा छैन।
ल
त्यही होला नि।
ल ल भान्जी गर्नु।
हिँड्यौँ साथीहरू, ताराको फुपू सासूको बाटो पनि त्यत्तिकै आएको। म त गाउँ कस्तो रहेछ र भन्दै घुम्दै आएको त बरा ऊ दिन भयो फेरि बदम बरा कताबाट खोजेर ल्याएको हो। रमाइलो छ बरंजा गाउँ साथीहरू। यतातिर घरहरू थियो थुप्रै भन्नुहुन्थ्यो कि रे, मान्छेहरू चाहिँ बसाइसराई गरेर कोही यताबाट पनि कोही बेनी, अनि त्यसबाट पोखराको हेम्जा, अनि त्यहाँदेखि काठमाडौँ, कोही मधेसतिर गएको छन् गरेर यताको नै। के को खानु दुःख पाउनेहरू फुपू खाइयो तनमानले बेलौटी खाइयो, कति दुःख भयो, दुःख दिने काम बाहेक अरू केही भएन।
सन्तोला खाइयो, सबै खाइयो।
आफन्ती कहाँ आएपछि त्यही हो के मात्रै
त्यो बोरामा
ओ जान्न भाइ यसरी त अब होइन त
एउटा एउटा हाल्नु न भयो।
सुन्तला त मुनिबाट
हाल हाल
तारा आऊ त यो हाल्ने भन्नुभयो।
दाइलाई बोरा थपिदिनु पर्ला।
यता र पैसा
के अरे
मलाई किन दियो जस्तो
ठुलो आमाले दिएको, आमालाई गरेको मासु पैसा चाउन्ट छ यति रहेछ।
बोरा ल्याउ त।
पानी त्यहाँ उडेल पनि सबै लैजाने होला।
पैसा पैसा
कुदेन छ एउटा बोरा ल्याउ त। माथि मकै खाने
एउटा त्यो बोरा
भरे त बेलुका झोल खतरा पर्छ।
कता र दिनु
ल त्यो भुइँको उग्र पहिला अन्त
यो बेलाउटी नै हाल्ने हो फुपू,
हाल्यो नि। ल
बेलाउटी हिँडाल्नु पर्छ फुपूले फेरि।
किन यहाँ
खोला माथि कपडा सपडा टी सर्ट। नमस्ते
किरा कहाँबाट ढोको तोड्ने बेसी के हो?
कहाँ? ए त्यो त अरूको सुन्तला त्यहाँ घरैले ध्यान र
फुपू।
अहिले है
बरा बजेले पैसा दिएको अझ नमस्ते गरिदेऊ न बजेलाई, ल नमस्ते गरिदेऊ।
नमस्ते गर्नु।
अहिले
त्यो बाहिर बस्छ, सेफ तरिकाले बस्छ,
ठुलो भएर आयो है।
हस्
सेफ तरिकाले बस्छ। किन भयो भित्रबाट सिट खाली छ,
अटाइने छ।
ल जा
अटाइन्छ अटाइन्छ त्यो बाहिर।
त्यो नानी कता गए? त्यो हजुरको नातिनी
भित्र तिर्सना यसलाई के
त्यो कता गयो अब तर चिया पकाइ
बरा अतनी क्या कता गए? कान्छी
हजुर
के गर्न लाग्छौ?
यता आऊ त। ल मिठाई खाए है। ल ल ल ल ल ल,
भयो पर्दैन।
धेरै होइन का मिठाई खाने पैसा हो।
हो कि अङ्कलले पनि दिनुभयो।
ल ल ल ल ल ल, राख राख राख, धेरै होइन का।
आन्टी उही आन्टी त अनि आन्टी ठुलामा तेरो बा भन्दा तेरो काम छ होला नि यिनीहरू।
ल मिठाई खाने।
हुन्छ
ल अङ्कल हुन्छ त नि है, हस् ल
ए हुन्छ
झापिसकेको रक्सी।
ल बस्नु।
छक्क नपरेर त्यो सुन्तलाहरू कता नबनाउने खुट्टा छैन बेल्ने भित्र
होइन
फुपू गयौँ है।
बस्छ, म बाहिर बस्छु, म साइड
पर्ख्यौ यहाँ मैले त्यहीँतिर रक्सी हालिदिन्छु।
ए
थाहा म भित्र बसे हुन्छ, के को तरिका थाहा छैन।
बाहिर ठ्याक्कै बोराको यता।
फेरि ओह्रालो
ल सुन्तला चरप्पै हालेर हिँड्ने साथीहरू। फुपू रक्सी हालिदिन्छ थोरै भन्नुहुन्थ्यो के अरे। ल हेर्नु कि यहाँ सुन्तला भारी साथीहरू, सुन्तला भारी, सुन्तला भारी।
बिक्री गर्न गयो भने
ल बस
ल ल हिँड्न थालेको साथीहरू, हामी त गाडीमा चढिसक्यौँ।
भित्र बसेर जाने
ल
ल ल
हामी पछि ग्रुपमा
ल बाई बाई फुपू, नमस्ते।
दुःख पायो पुरा।
ल बस्नु है।
ल हजुर है।
ल ल दियो ऊ झिक्ने होला नि दाइ।
ल ल ल
पर्दैन, उयो आगे जाने पर्दैन।
ल बरङ्जाको पारिलो घामबाट अब हामी लाग्यौँ साथीहरू, एक कनभारी सुन्तला बोकेर। ल हामी त यहाँ किमचौर आएर फेरि भुलिएको साथीहरू, चिया खाने र खाजा खाने गरियो। खाँदा खाँदा सबैलाई हैरान पार्दा पार्दा खतम भयो मान्छे त। अब जाने भनेको यहाँबाट रात पर्ने भयो साथीहरू। आज त क्यार्ने होला परेको अझ।
त्यो वरिपरि वरिपरि बाली खान्छन् क्या,
ल
अझ पानी जान्छ त्यो चाहिँ।
जाऊँ त्यहाँ।
राम्रो चाहिँ थस थस गर्ने काम गरे गरे गर्नुभएको
धुलो लागिछ र पुरै बर्बाद के।
फुस्क्यो र पुसै
अब यहीँ बसेर नमान्ने, आएको बेलामा हुन त भोलि पर्सि अझ खुलिन्छ, फेरि यहाँ अझ सस्तो पनि बसिन्छ।
औ जाने पुसै। अँ
कति हँसाएको र सास त खुदिन्छ भन्नुहुन्छ।
तारा आउको सासूसित एक रात बस्न पाए जाति हुन्थ्यो करे।
हिजो आमा आउनु कर बरु।
हेर त हिमालमा त रातो घाम पुगेछ, रातो घाम पुगेछ हिमालमा। हेर्नुहोस् त
ल आऊ माया
साथीहरू कति राम्रो देखिया छ र बोरिलै। ल जाऊँ। ल फुपू बस्नु है।
आउनु
ल ल
घरमा पुग्ने बित्तिकै फोन गर्छु।
गयौँ साथीहरू यहाँबाट नि गयौँ गयौँ। दुःख दिए यो दुःख त के पाउने हो र, मैले दुःख दिँदै हिँड्दै दुःख दिँदै हिँड्दै अब ल चर।
एक दुई दिन बसेर अन्त काम गर्ने त त्यस्तै हो।
एक दुई दिन बसेर काम गर्दै हुन्छ।
आजसम्म सरसम्पत्ति बाँचै छ नि यस्तो भएको छन्। अब हेर्ने नि तल छ टुइनसम्म छन्
जागिरे बुहारी भएपछि त्यस्तै हो पुसै, हामी झन् सँगी जागिरे बुहारीको।
होइन
हुन्छ।
ल चर त, ल बस्नु है पुसै।
ल बस्छु, म बस्छु। फेरि रोटी खाने आउनुहोस्।
बहन है पुसै।
ल
घुम्नु
ल गइयो।
ल हुन्छ हुन्छ। चार्जरले पिकअप लिएर आउने भने यसरी थोरै उठ्यो।
ढोकै पुग्ने गरेर आ सुन्तला भन्नुभएछ मामाले। आउनु नि आ झा त्यति आओ। तिर्सनाले त झन् खान दिएको दे गर्ने चाहिँ जहाँ गयो नि फेरि आम्ला जहाँ गयो नि पान मनिता गरेको गरे खान दिएको दे. आउन पऱ्यो होला ताराकोतिर त फेरि एकचोटि भने ल।
वर्षपछि।